ए कुछ ल ल, ओ my God, तेरी की इसकी प्यार में गिर गई, किसका प्यार में गिर गई भयंकर ये लड़की। भाई भाई ये चेक करो, ओ भाई ये कूद गया भाई, ओ पारा भाई पारा, देसी पारा गाइस। ल यस्तो दामी देखिरह होला है सिन पुरा। ओ my God, oh my God, किसके प्यार में गिर रहे हो भाई, जरा संभल के। रेडी 1 2, ये चेक करो। ओ my God, ओ भाई, ओ भाई सब कूद रहे हैं भयंकर, हम भी कूद जाए क्या? दामी हाल्दिएको है। ओ ओए कत्रो चरा हो यार, दामी ठाउँ थियो यहाँ चाहिँ, गाउँघरको इलाका छ। ओए परेवा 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 परेवा, कस्तो पो मजा आउँछ यार यसरी चलाउँदाखेरि। खोइमा के यो पुल हो, हेर्नु त यस्तो लच्किसकेको छ पुल है, यस्तोबाट पनि जानुपर्ने यार बाध्यता। कसले हेर्नु यहाँको, कसले हेर्नु, कसले बनाउनु। यहाँ ट्रिपल गइरहेको छ, म एकजना लोड गरिदिउँ, सोधिदिउँ। एकजना जाने यहाँ, एकजना बस भाइ लियो त। एकजना बस्यो यहाँ भनेको नाइ नाइ भन्छन् यार। धर्म कर्म तराईमा गाह्रो छ यार, तराईमा मान्छे पत्याउँदैन, मान्छे गन्दैन। तर त्यहाँ बाइक चलाउने दाइले चाहिँ जस राम्रै वेमा चाहिँ लिनुभएको थियो होइन, पछाडि बस्ने आन्टीले चाहिँ नाइ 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 भन्छन् यार। अब भनौँ न नेपालमा पनि अब नेताहरूले त्यति धेरै अब करप्सनहरू नगरेको भए के यहाँ अब बाटो बन्दैन थियो होला? के यत्रो मान्छे यहाँ बेरोजगार भएर तासै खेलेर बस्थ्यो होला त? हो सही है, यस्तो के आली आली हिँड्न यस्तो मजा आउँछ कि। ओइ ओइ रन्डीका ए गयो गयो, अति मजा आउँछ यस्तोमा। लड्यो भने फेरि झ्याप्पै हो फेरि। जुन ठाउँमा यस्तो बालुवाहरू के धेरै थुप्रेको देख्नुहुन्छ नि त्यो ठाउँमा स्लो जानु होला है। जुन ठाउँमा थोरै हुन्छ नि त्यो ठाउँमा त टायरहरू गड्दैन होइन, धेरै भएको ठाउँमा त टायर गड्छ क्या। माथि के छ उकालिदिउँ त। ओ भाइ सोझै भिरतिर जाउँला यार। ओहो यस्तो ठाउँ रहेछ नि त नि माथि त। जस्ट नर्मल राइड नजिकै निस्किन्छु होला भनेर निस्केको, यहाँसम्म आइपुगेँ है। तर ठिकै छ, अब यहाँसम्म आइसकेपछि अब एउटा गतिलो ठाउँ भनेको कोशी ब्यारेज हो, त्यहाँसम्म त पुगौँ न। नयाँ घडी लागेको देखाउनु मनको मन भइरहेको भने अघिबाट। गुड आफ्टरनुन सबैजनाहरूलाई, all the way from my village. आज चाहिँ जेठ महिनाको 28 गते बुधबार र घडीमा मेरो कति बजिरहेछ? एकछिन एकछिन, फेरि मेरो 12 बजिहाल्छ, फेरि 2 बज्न लागिरहेको छ गाइज। 2 बज्न अझै पनि 5-7 मिनट बाँकी छ। ओहो चल भाइ घुमेला। सो उहाँ आउनुहुन्थ्यो दिलीपजी, उहाँ एकदम पसिना भएर बसिराख्नु भएको थियो, सोल्टीले नुहाएर आइरहेको छ। हाम्रो गाई ए हाम्रो गाउँको भैँसी देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँ वन नर्सरी पनि छ। ओ my God, आज तपाईँहरूले मेरो बाइकमा केही परिवर्तन देख्न सक्नुहुन्छ होइन गाइस? आजको राइड हाम्रो हल्का गाउँघर इलाका, हाम्रो बस्ती, हाम्रो इलाका। ए ए कहाँ हो रे भाइ मन्दिरमाथि? ओ तेरी, ओ भाइ, ओ ए चेक गर, मन्दिरमाथि बसेर पुरा आँप खाइरहेछन् होइन बच्चाहरू। कति रमाइलो छ। ओहो उताबाट आएर चाहिँ क्या स्कर्पियो हो क्या, स्कर्पियो आएर आयो भन्छ।
ए ल guys, let's go. NQ Moto Vlogs all the way from Saptari guys. 100 हानिदिउँ न यहीँ। ओ my God, यहाँ चेकिङ हुन्छ अगाडि यार। ओहो ओए हात छोड्नु हुँदैन। ल साथीहरू है, स्वागत छ मेरो गाउँबाट है, मौली गार्डन पुल। सो जेठ महिनाको यस्तो टन्टलापुरी घाममा म कहाँ आइरहेको छु मलाई थाहा छैन। ओ my God, ल यस्तो दामी देखिरह होला है सिन पुरा। आज हामी कहाँ जाने हो भने, कहाँ जाने यार? छेउ छेउ हानिदिउँ क्या हो, डिलडिले जाऊँ न, डिलडिले जाने। कस्तो छ होला उता फेरि बाटो? डिलडिले जाऊँ है, त्यो ट्र्याक्टरको बाटो। ए होइन नि, यतैबाट जाऊँ ल, कुनौलीबाट जाऊँ न। कुदाम है, 100 हानौँ है, 100। यो हालेपछि मजा आउँछ क्या केटा हो, हावाले हान्दैन नि त। ओ भाइ 100 त यहाँ छिटो जान्छ यार। ओ रमाइलो। हल्का एबिएस प्रब्लम छ के, के हुन्छ भने होइन, बाइक चलाएर आयो अनि घरमा थन्काएर राख्यो भने यो फेरि लुज भएर बस्छ के। एबिएसको लिक्विड अलिक गतिलो परेन क्या हो। हेरौँ न, यस्तो राम्रो लाग्दैन, ब्रेकै लाग्दैन। हो मामाजी। सो गाइज, यहाँ चाहिँ अब हाम्रो नेपाल प्रहरी हुनुहुन्छ दाजु। ल आज यता गइदिउँ क्या हो, यसो गाउँघरतिर हेरौँ न त है साथीहरू, के छ कसो छ है। तर बाटो राम्रो छैन यार। कुन बाटो जाने त, यता जाने उता के खतरा खतरा गरेर त। ओहो यता त कस्तो ग्यास गराएर रहेछ। ओ के हो यस्तो। ल स्वागत छ है सबैजनाहरूलाई। हेर्नु त तराईमा कस्तो गर्मी छ, हुन त अहिले पहाडमा पनि डेन्जरै गर्मी छ यार। सो को को हामीलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ एउटा यसो कमेन्ट समेन्ट छोड्नु होला है। ए कसम भनेको लास्ट घाम छ है, तर अहिले चाहिँ दिउँसोको 2 बजिसक्यो होला सायद नयाँ घडीमा है। अझै पनि समय रहेछ नयाँ घडीमा, हल्का अब टाइम राम्रो दिन्छ नि त। मेरो टाइम खराब चलिरहेको थियो, त्यही भएर मैले नयाँ घडी किनेको। ओ भाइ के हो यो? ओ ये सही कुदे। Wow, look at this place. हामी अहिले फर्किँदा उ त्यो डाँडै डाँडा जानु पर्ला जस्तो। अघि म जुन ठाउँ गइनँ नि। ल साथीहरू अफरोडिङ 70-80 हानिन्छ यार यस्तो बाटोमा पनि। वाह ल एउटा चाहिँ गतिलो पुल रहेछ ठिकठाकको है। हेरौँ न, दूर दूर तक कुछ नहीं नजर आ रहा है भ्यान्सु। यहाँ ट्रिपल गइरहेको छ, म एकजना लोड गरिदिउँ सोधिदिउँ। एकजना जाने यहाँ, एकजना बस भाइ लियो त। एकजना बस्यो यहाँ भनेको नाइ नाइ भन्छन् यार। धर्म कर्म तराईमा गाह्रो छ यार, तराईमा मान्छे पत्ताउँदैन, मान्छे गन्दैन। तर त्यहाँ बाइक चलाउने दाइले चाहिँ जस राम्रै वेमा चाहिँ लिनुभएको थियो होइन। पछाडि बस्ने आन्टीले चाहिँ नाइ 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 भन्छन् यार। झाडी झाडी हालिदिएँ म त। माछा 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 माछा। ओ ए चेक गरो गाइज, ए चेक गरो बिस्तारै। ओ भाइ गाउँघरको इलाका छ। ओ परेवा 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 सही कुदिरहेको छ यार। कुन ठाउँ हो कुन ठाउँ हो थाहै छैन। हैट ओहो ओहो, अहिलेको बाटो यहाँ जोडिँदो रहेछ नि त। अनि केटा हो फर्किँदा अलि यताबाट जाने हो। ओ सही सही सही, अफरोडिङ आफ्टर लङ टाइम। साथीहरूले भन्थ्यो कि अब कमेन्टमा होइन, के हो मनिषजी हो है, को को हुनुहुन्थ्यो एकजना साथी होइन, उहाँले भन्दै हुनुहुन्थ्यो एउटा भ्लग मेरो लागि बनाउनु भनेर। यसो गाउँतिर आएको छु, ल यो भ्लग तपाईँको लागि है। ए सरी, धन्न लडेको यार। अब यहाँ बालो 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 बाटो छ, यस्तोमा त गाह्रो हुन्छ यार, लडिन्छ नि फेरि धेरै कुदेर गयो भने। माथि के छ उकालिदिउँ त? ओ भाइ सोझै भिरतिर ताम्ला यार। ओहो यस्तो ठाउँ रहेछ नि त नि माथि त। एकैछिन है केटा हो, एकैछिन। ए राम, दिउँसोको यस्तो टन्टालेपुरी घाममा है म कता कता हिँडिरहेको छु होइन। अब धेरै तेल खर्च गर्नु हुँदैन होइन, हल्का अब लङ ट्रिप हान्नु पर्ला जस्तो छ है गाइज। अब यो मैले यस्तो इन्स्टल गरेको छु, तपाईँहरूलाई कस्तो फिल भयो होइन? यो कस्तो देखिरहेको छ फेरि? कतिलाई त मन पर्दैन यार, यो यस्तो राखेको मन पर्दैन है। मलाई फेरि यस्तो कुदाउने बेलामा के हुन्छ भने हावाले हान्छ भनेर मैले चाहिँ हालिदिरहेको हुन्छु क्या। यस्तोबाट झारिदिउँ क्या, ऊ यहाँबाट झार्नु पऱ्यो है। ज़्यादा हीरो पनि नहीं करने का, गिर पड़ेगा तो पैर हाथ टूट जाएगा। उइ म कहाँ आइहालेँ, म कहाँ आइहालेँ, कहाँ आइहालेँ म? त्यो बाटो कहाँ पुग्छ होला? उ यहाँ तल एउटा कुन चाहिँ गाउँ छोइन्छ, त्यहाँसम्म जाऊँ न। अनि त्यहाँबाट उता रोडको बाटो निस्किनु पर्ला है। ल जाऊँ। ओए यहाँ बालुवा छ गहिरो खालको। सो जुन ठाउँमा यस्तो बालुवाहरू के धेरै थुप्रेको देख्नुहुन्छ नि त्यो ठाउँमा स्लो जानु होला है। जुन ठाउँमा थोरै हुन्छ नि त्यो ठाउँमा त टायरहरू गड्दैन होइन, धेरै भएको ठाउँमा त टायर गड्छ क्या। हो, त्यही भएर वृक्षारोपण गर्नुपर्ने हुन्छ है। बोट बिरुवाहरू भयो भने पो ज्यान बाँचिन्छ नि त। अनि यस्तो गर्मीमा बोटै बिरुवा भएन भने कहाँ गएर लुक्नु? राइट, हम भी है जोसमे अङ्कल। ओ my God, यहाँ सुतिराख्नु भएको रहेछ यार। सरी अङ्कलजी, डिस्टर्ब हो गया भयङ्कर। के हो यहाँ पुलिस चौकी हो क्या? हाम्रो त फेरि उयो रहने, हाम्रो त फेरि थाना सानातिर लिङ्कअप भइरहेको हुन्छ कि फेरि। वा ल के हो यो, कहाँ आइहालेँ कहाँ आइहालेँ। अब यता जाऊँ न यता। हामी साइकलहरू चलाउँदाखेरि यस्तो यस्तै बाटोमा चलाउनु कस्तो मजा हुन्छ। सही है, यस्तो के आली आली हिँड्न यस्तो मजा आउँछ कि। ओइ ओइ रन्डी ए गयो गयो, अति मजा हुन्छ यस्तोमा। लड्यो भने फेरि झ्याप्पै हो फेरि। Wow, such a wonderful place guys. Fit ओइमा खाल्टो रहेछ यो, सेतो भएर टल्केको के पुरा आँखा के घाम परिरहेको छ नि त्यसमा होइन। सो साथीहरू, हाम्रो अब च्यानलमा फाइनली कति 5900 है कति सब्सक्राइब पुग्न सफल हुन लाग्छ। यस्तो के केटाहरू, म के भन्छु भने don't run for subscribers होइन, भिडियो बनाउँदै गर्नु, भिडियो हाल्दै गर्नु, भिडियो पेल्दै गर्नु होइन, सब्सक्राइबर्सको पछि दौडिने होइन है। भ्युज कमाउनु, भ्युजबाट वाच our कमाउनु होइन, मनपर्नेले माया गर्नेले माया गरि नै हाल्छ। आज चाहिँ पुरा अफरोडिङ हान्ने हो कि साथीहरू, अब सधैँ अर्को बाटो कति जानु भनेर। बाबु एउटा पिच रोडमा निस्किनु पऱ्यो क्या, यता अफरोडिङ जाने अनि उता चाहिँ पिच बाटोबाट आउने क्या प्लान चाहिँ त्यो हो केटा हो। अब हेरौँ कतिको सफल हुन्छु। यहाँबाट म हनुमान नगर निस्क्यो भने उताबाट म उता निस्किन्छु क्या। हामी जति उत्तर लाग्यो नि उति मेन हाइवे, नेपालको नेसनल हाइवेतिर जोड्न हामी गइरहेको हुन्छौँ क्या, जोड्न सफल हुन्छौँ क्या हामी। मलाई त न्याकेट भन्दा यस्तो भाइजर भएकै बाइक मनपर्छ कि खास भने, मजा लाग्छ आफूलाई, यस्तो रेसिङ फिल हुन्छ क्या। अनि छातीमा हावासावा हान्दैन, धुलो हान्दैन होइन।
अगाडि गएर सोध्नु पऱ्यो क्या। आयो यता पिच रोडमा कुन रास्ता निक्लै छ मेन हाइवेमा? लगभग कोशी ब्यारेज दिस चल्बै त कुन दगे जा सकै छै कोसी ब्यारेज? हनुमान नगर पाउँ सकै छै यो रास्ता? यहाँ तक जेतै, तकर बाद त अपना सब जा सकै छी, ओहि कात जा सकै छी। हँ, बेसी दूर छै भाइ। ओ रास्ता कता जाइ छै? ओ रास्ता इम्हर जाइ छै
तोपा।
तोपा।
राजविराज तोपा।
ए पिचे पिच छै, पुरा पिच रास्ता छै। आर यतासँ कोशी ब्यारेज कते, हनुमान नगर कते दूर छै यतासँ?
कतऽसँ
ए तकर बाद त पिच रोडमा निकालि सकै छी एहि कात ऊपरमा। त भिडियो सब बनबै लए इम्हर नीक छै कि इम्हर नीक छै?
उम्हरे नीक हेतै बाजार दिस नीक हेतै।
ओ हनुमान नगरसँ ओहि कातका रास्ता छ, ठिक छै ओ छ। ई त पुरा पिचे रोड छै, नहि त यहाँ तक जाइ छै, चलै छै। 4-5 किलोमिटर छ अरे केटा। जाम न त यही बाटो। खतरा देखिरहेको छ है भाइलाई। क्या मजाले उडिरहेछ भाइ। ल यहाँ त अनि पिच बाटो रहेछ त अनि यहाँसम्म त। ओ रमाइलो हो। फाइनली गाइज, इनरुवा 5 किलोमिटर राम्रो रहेछ त्यो त। अनि पिच बाटो म धन्न उताको पिच बाटो गएको यार, यतिसम्म मात्र रहेछ नराम्रो। दामी हालिदिएको है। ओ कत्रो चरा हो यार, दामी ठाउँ थियो यहाँ चाहिँ। अरे ल मा खुसी, यति छिटो खुसी खतम हो गया भयङ्कर। ओहो एबिएस चाहिँ राम्रो छैन। ल भिडियो हेर्दै गर्नु भाइ चाहिँ नि हेर्नु न, 2 बजे, 2 बजेर कति मिनट गयो, 8-9 मिनट गएछ। त्यति बजेको घाममा होइन, यति बजेको घाममा म हिँडिरहेको छु। अब वेडनेसडे आज 28 गते रहेछ नि त नि। ल ठिक छ, घडीले अब सबै कुरा देखाउँछ। अस्ति इन्डियामा गएर किनेको के, इन्डिया गएको थिएँ नि म, त्यही किनेको। चाहिरहेको थियो एउटा घडी, अर्को घडी चाहिँ क्या ठुलो थियो कि त्यो चाहिँ, अनि हातमै अनि कस्तो गरौँ हुने नि त, हल्लुङ्गो घडी मजा आउँछ नि त मलाई। सो I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि यहाँ ठिकठाकै छु, तर गर्मी भइरहेछ। अब हातहरूमा त घामले अब पोलि नै रहेछ होइन, गोरो भएर नि कसलाई पो देखाउनु छ र होइन। मन पराउनेले पनि कालै भए पनि मन पराउनु पऱ्यो के होइन। हम काले तो क्या हो दिलवाले भयङ्कर कसम हो। के छ हौ तामाङनी, सन्चै आरामै के छ ओएमा उडाइदिएँ मैले, रन्ने उड्यो घच्याक्क गर्छ के अरे। ओहो छत पे काम हो रहा है भयंकर, ल घर बन रहा है यहाँ पर किसी का। ओहो ल सही हो, पिच बाटै छैन। ल हेर्नु गाइस, अब तराईमा कस्तो छ जीवन रेखा, जीवन चक्र कस्तो छ यहाँको, गाह्रो छ नि होइन। प्रहरी चौकी ल नुहाउनुपर्छ मजाले यो गर्मीमा।
ब्रेकै छैन, साइकलभन्दा खतम भइसकेको छ एबिएस यार। यो हाट बजार होला क्या। साथीहरूलाई अब यो ठाउँहरू हेर्न त खासै रमाइलो त लागिरहेको छैन होला होइन, तर के गर्नु, तपाईँहरूलाई मैले नेपालको अब यो गाउँहरू प्रदेश नम्बर 2 को ठाउँहरू देखाउँदैछु होइन। यो बाटोबाट हामी चाहिँ अब महेन्द्र राजमार्गमा जोडिन मिल्छ क्या, कोशी ब्यारेजभन्दा यतापट्टिको बाटोहरू निस्किन मिल्छ हामी होइन। सो त्यही भएर आज म तपाईँहरूलाई यो बाटो लिएर जाँदैछु। म फर्स्ट टाइम जाँदै हो कि यो बाटो, उताबाट गएको भए पिच बाटै थियो होइन, तर आज अफरोड जाउँ होइन, गाउँठाउँहरू देखाउँ भनेर मात्रै यो बाटो लिएर आएको हो। हिजो आफैले नटहरू कसेको थिएँ कति धेरै कुराहरूको होइन, नट हल्का लुज भएर चाहिँ खतराङ खतराङ गरिरहेको थिएँ। हेर्नु त तराईमा कति गाह्रो छ बस्नुलाई, महाकसम लुगै नलाए पनि हुने खालको मौसम छ क्या। भन्नाले कति गर्मी छ सोच्नु न, लुगा लगायो भने झन् कस्तो हुन्छ होला। ओइमा के हो यो पुल हो? हेर्नु त यस्तो लच्किसकेको छ पुल है, यस्तोबाट पनि जानुपर्ने यार बाध्यता। कसले हेर्नु यहाँको, कसले हेर्नु, कसले बनाउनु? ओहो, तर धेरै जसो आजकल त बोटहरूमा आँपहरू टिपिसकेको रहेछ है। ओहो, तिलाठी कोइलाडी गाउँपालिका यहाँसम्म रहेछ नि त। तिलाठी कोइलाडी त यो हाम्रै गाउँपालिका हो है साथीहरू। ओहो यार। सो अब चाहिँ अबको राइड भ्लगहरू चाहिँ अब भनौँ न नेक्स्ट भ्लग चाहिँ डाइरेक्ट अब इलामकै आउँछ है साथीहरू। ल अब अरू यताउति लपन छपन के होइन। ओहो हो हो, के आएको यस्तो। अब आजको एक राइड होस्, एक भ्लग कम्प्लिट होस्, अपलोड गरौँ होइन। त्यसपछि नेक्स्ट भ्लग सोझै इलाम राइड, कन्याम इलाम फिकल है, के के हुन्छ बाटोमा, के के पर्छ। पशुपति नगरसम्म पनि जाऊँ होइन, मिल्यो भने दार्जिलिङतिरबाट फर्किउँला सायद। त्यहाँ अब कागजपत्र के बनाएर चाहिँ अब इन्डिया एकचोटि प्रवेश वान डेको लागि 24 आवर्स प्रवेश गर्न दियो भने हामी त्यो बाटोबाट आउँछौँ, सायद सिलगढी हुँदै आउनु पाउने हो कि के हो है। एउटा थम्नेल हानौँ न यार, यहाँ यस्तो दामी रहेछ कि, यस्तो ठ्याक्क पुल पनि रहेछ होइन। ल हेर्नु त बाइक कस्तो देखेछ, राम्रो देखेछ, ठाउँ नै राम्रो लाग्यो क्या अरूभन्दा नि। ल साथीहरू है, गर्मी महिना छ, अब शरीरलाई चाहिँ डिहाइड्रेट हुन दिनु हुँदैन होइन, अलवेज हाइड्रेट राख्नुपर्छ समर सिजनमा। पानीको बोतल सोटल लिएर हिँड्नु होला है, तपाईँहरू पनि राइड गर्दै हिँड्नुहुन्छ भने। भ्लग लामो हुन्छ है, भ्लग लामो हुन्छ, स्योर लामो हुन्छ, म काट्दिनँ कि, किनकि ल भन्नु न नेपालको को चाहिँ भ्लगर आएर यो ठाउँबाट खिचेर जान्छ, ल सोच्नु त, कोही उसै छैन कि, भरै छैन नि त, कसैको भरै छैन नि त। म त अब अस्पतालमा आएको, अब अरूहरू आउने भनेको त्यस्तै हो, त्यही भएर म यहाँ जहिले अब अहिले आएको समय छ होइन, सो म चाहिँ सिनहरू काट्दिनँ। ल अति बवाल ठाउँहरू आयो है। आफ्नो लेन भनेको आफ्नै लेन हो नि त, लेन अनुशासन त जहाँ भयो नि पालना गर्नु पर्यो नि। के के हो र साथीहरू, अब भनौँ न नेपालमा पनि अब नेताहरूले त्यति धेरै अब करप्सनहरू नगरेको भए के यहाँ अब बाटो बन्दैन थियो होला, कि यत्रो मान्छे यहाँ बेरोजगार भएर तासै खेलेर बस्थ्यो होला त। सोचौँ न सोचौँ गाई, सोच्ने पालो आयो के होइन। अब त पिचबाट आउँछ क्या हो। ल साथीहरू भिडियो हेर्दै गर्नु होला है। अब हामी कहाँ पुग्दैछौँ हामीलाई पनि थाहा छैन होइन, तर जोस कुनै राम्रै ठाउँ पुग्दैछौँ जस्तो लाग्यो। ए त्यहाँ हाइवे जोडिन लागेछ नि त, अनि त्यहाँ ठुलो रहेछ त यो गाउँपालिका त, कुन ठाउँ पो आइपुग्यो यार। श्री जनता आधारभूत विद्यालय है। ल अब यहाँ त खासै हेलमेट लाउँदैन कि।
सिजन छ प्रायः जसो अब आफै खाएर बसिराख्नुहुन्छ। एबिएसमा जमानाबाट प्रब्लम छ यार, अहिलेसम्म प्रब्लमै छ यार। ए म त यहाँ आइपुगेँ है, यो बाटो त म त वहाँ पुग्छु त अनि यहाँ आइपुगेँ। ल साथीहरू भिडियो हेर्दै गर्नु होला। राजविराज त यता पो नजिक थियो यार, म त यो बाटो लामो पर्छ त, म त भागा पुग्छु यो बाटो त। कहाँ जाने हो कस्तो सोचेकै थिएन, यो त मेरो लङ ट्राभल हुने हो त। अनि त्यही पनि अब चार्जहरू छ, ब्याट्री अब ठिक छ, जाउँ न। यो त पुरा पिच बाटो अब। ल कुनै एउटा राम्रो जङ्सनमा गएर आजको यो भ्लग इन गर्नुपर्छ है। कस्तो पो मजा आउँछ यार यसरी चलाउँदाखेरि। यो बाटो जान्छ होला कि उता त यार, यो बाटो जान्छ जस्तो लागिरहेछ मैले भनेको ठाउँतिर। यस्तै यस्तै थियो यार एउटा बाटो। ओहो सोध्न त सोध्नु पर्ने हो यार, तर ठिकै हो ठिकै हो। हामी यसरी दक्षिणै लाग्नुपर्छ कि बल्ल, अनि कोशी ब्यारेजतिर जाने ठाउँ आउँछ कि। हनुमान नगर निस्किन्छ होला यो बाटो गयो भने। हनुमान नगरै रहेछ यो त, ठाउँको नामै हनुमान नगर रहेछ। ए आइ त हाल्यो क्या हो, बाटो चाहिँ यही रहेछ, तर पिच चाहिँ पिच रहेछ, त्यही खुसी लाग्यो। हो ल आयो नि त, क्या आयो क्या नि त, हो त आइ त हाल्यो त। अब एउटा कुरा यतातिर राम्रो छ ठाउँ सायद, हनुमान नगर यो हो है। अलि अगाडि बढौँ त। हेलो कसरी हेरेको बच्चाले हो। यसरी बाँसहरूसँग जोगिनु है, सोझै छातीमा छिरिदिन्छ फेरि, सोझै हाल्यो भने त डर हुन्छ क्या। ल साथीहरू अब के भनौँ तपाईँहरूलाई होइन, बल्ल हामीले सोचेको बाटोमा बल्ल आइपुग्यो क्या। अफरोडिङ गयो, अब अनरोड अब पिचमा पनि जोइन भयो होइन। यतातिर म आउनुको रिजन चाहिँ एक ठाउँमा भ्लग स्टार्टबाट सघाउँछु होइन, स्टार्टबाट स्टप गर्छु, त्यहाँपछि नयाँ भ्लग स्टार्ट गर्छु क्या। त्यो ठाउँ चाहिँ एकदमै दामी छ, तपाईँ हेर्दै गर्नु होला। आज हामी अलि एक्स्ट्रा एक्स्ट्रा ठाउँमातिर जान्छौँ क्या, नेचरमा के, पुरै नेचरमा। हर्न चाहिँ बजाउनु होला है, कतिखेर ट्र्याक्टरले उहाँ गियर फेर्देला र अगाडि बढ्देला थाहै हुँदैन। ल हेर्नु न तराईको बसोबास, तराईको जीवनस्तर तपाईँहरू हेर्नु के गाइज होइन, माया लाग्छ कि तपाईँहरूलाई, दया लाग्छ क्या कसम भनेको। मेरो युट्युब भन्दा पनि होइन तपाईँहरू यहाँको स्टोरीहरू हेर्नु, यहाँको रियल लाइफहरू हेर्नु होइन। कसम भने अब पहाडमा कतिको विकास छ र यहाँ कतिको विकास छ तपाईँहरू आफै होइन छुट्याउन सकिहाल्नुहुन्छ क्या। विकास हुन एकदम जरुरी छ क्या, सबै ठाउँमा इक्वल्ली हुन जरुरी छ होइन। तर अहिले चाहिँ हेर्दाखेरि कि त अब सुदूरपश्चिम पश्चिमको नि अन्तिम अन्तिम भागहरूलाई चाहिँ ध्यान दिनु पऱ्यो कि पूर्वलाई ध्यान दिनु पऱ्यो, अब कि उत्तरतिरको अन्तिम अन्तिम भागहरूलाई ध्यान दिनु पऱ्यो कि अब सधैँ बिचतिर केन्द्रित भएर भएन क्या। सो सरकारले चाहिँ अब यो कुराहरूमा ध्यान दिनुपर्छ यार। एबिएस खासै वर्किङमै छैन क्या। ल हेर्नु नि यहाँको ठाउँहरू कस्तो राम्रो राम्रो छ है।
यहाँ हेरौँ न, यस्तो मजाको छ क्या सबैजना है। यस्तो रुखहरू जरुरी छ क्या गाई, जरुरी। यहाँ हेर्नु नि, यो कति राम्रो देखिन्छ, पोखरी जस्तो छ नि यहाँ, त्यहाँको पातहरू कति राम्रो छ। उ त्यहाँ हेर्नु त, सबैजना खेतबाट के केहरू काटे, के के काटेर लिएर आउँदै हुनुहुन्छ नि सबैजना। कस्तो दामी थियो कि त्यो डिलडिली हिँड्नु भएको आलिअलि। वा ल कति दामी छैन त। यो भ्लग त कहाँसम्म पुग्छ हौ, कोशी ब्यारेजसम्म पुऱ्याइदिउँ क्या हो। अब त कोशी ब्यारेज आउनु लागिसक्यो। कति पछि यो भाइजर राखेर चलाएको के, अब कतिलाई त यो राख्यो भने भिडियो मन पऱ्यो होइन, अब कतिलाई होइन, के गर्नु हो। यो राखेपछि चाहिँ अब छाती छातीमा हावा हान्दैन, धुलो हुँदैन होइन, हल्का अगाडिबाट सो दामी देखिन्छ कि यताबाट राम्रो नदेखे पनि। मलाई त राम्रै लाग्छ यार, अरूलाई जेसुकै लागोस्। अब हेरौँ न, यो अगाडिबाट बाइक आयो नि एनएस, कस्तो फिक्का देखिन्छ नि, फिक्का है। मलाई त्यस्तो देखाउनु मन छैन क्या। ओहो आज चाहिँ मैले ज्याकेट पनि ल्याएन, केही पनि ल्याएन कि, जस्ट नर्मल राइड नजिकै निस्किन्छु होला भनेर निस्केको, यहाँसम्म आइपुगेँ है। तर ठिकै छ। अब यहाँसम्म आइसकेपछि अब एउटा गतिलो ठाउँ भनेको कोशी ब्यारेज हो, त्यहाँसम्म त पुगौँ न। नयाँ घडी लागेको देखाउनु मनको मन भइरहेको होइन अघिबाट। आज चाहिँ हामी यता मन्दिरमा गएर भ्लग इन गर्छौँ है, अनि त्यहाँपछि मन्दिरबाट सुरु हुन्छ त्यो भ्लग, अनि कोशी ब्यारेज पुग्छौँ, अनि यो भित्रीबाट आउँछौँ। ओहो यहाँ हेरौँ न, ए जम्प हानिरहेछ। लड्की गई भाड में, हम आ गए कोशी ब्यारेज में। अब हेरौँ यहाँबाट आम फाल्छ, फेरि को आम फाल्छ? ऊ गोही आम फाल्यो गाइस, गोही। ए डेन्जर, ओए आएको छ। ए कुछ ल ल, ओ my God, तेरी इसकी प्यार में गिर गई, किसका प्यार में गिर गई भयंकर ये लड़की। भाई भाई कूदू ना, कूदू ना त न, हाँ कूदू त ना वीडियो में त। Ready 1 2 3 go. ओ भाई ये कूद गया भाई। ओ पारा भाई, पारा, देसी पारा guys. Oh my God, oh my God, किसके प्यार में गिर रहे हो भाई, जरा संभल के। रेडी 1 2, ये चेक करो। ओ my God, ओ भाई, ओ भाई सब कूद रहे हैं भयंकर। हम भी कूद जाए क्या? आप भी कूदोगे? Okay ready. ओ ये चेक करो। अरे भाई साहब, बाय बाय। ओ भाइ कति रमाइलो यार। ओ कस्तो रमाइलो भएको है। उनीहरूको खेलिराख्ने ठाउँ हो कि यो, खेलिराख्ने हाम फालिराख्ने होइन। अब गर्मीमा होइन बच्चाहरू कस्तो चिल छ के तराईमा, चिल पनि छ काग पनि छ, ए यता छ उता छ जे पनि छ। ओ भाइ अब चाहिँ हामी हाइवेमा जोइन हुन्छौँ एकैछिनमा है, भिडियो हेर्दै गर्नु होला। यहाँ चाहिँ अब बच्चाहरू रहेछ, बिस्तारै चलाउनु यार, छुस्स छोइहाल्यो भने अर्को आपत पर्छ फेरि। नयाँ बाइक किन्ने भनिरहेको छौँ होइन, फेरि आएको छ नयाँ बाइक किन्ने पैसा यता मान्छे उपचार गर्दा गयो गयो भने अर्को आपत फेरि। ओ भाइ गेम हो रहा है, गेम हो रहा है भयंकर। ओ अंकल जी के चेक करो, बिस्तारै बिस्तारै, धेरै छन् मान्छेहरू बसिराख्नु भएको छ आफ्नै तालमा है। ओ भाइ बाँस आयो रन्डी।
So guys, thank you so much for watching our video for today. Lots of love and Moto Vlogs all the way from this beautiful place. ये चेक करो, हम दोस्ती नहीं तोड़ेंगे भैया। ओए मा के हो यो, कुन सिस्टम हो? ल thank you so much guys, I hope तपाईँहरूलाई भिडियो मन पर्यो होला। सो आजको भिडियो हामी यो मन्दिरमा आएर टुङ्ग्याउँदैछौँ। भिडियो हेरिदिनु भएकोमा ढेर सारा प्यार। श्री श्री 108 श्री कङ्कालिनी भगवती मन्दिर भारदह सप्तरी। ल साथीहरू, हामी चाहिँ भारदह सप्तरीमा छौँ है अहिले। ल अब आजको भिडियो यहीँनिर समाप्त।